नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा अर्थतन्त्रमा जारी शिथिलताबीच समाधानका उपाय सुझाउन पूर्व अर्थ सचिव रामेश्वर खनालको नेतृत्वमा उच्च स्तरीय आयोग गठन।
अर्थतन्त्रलाई कसरी अगाडि बढाउने, लगानीको वातावरण कसरी निर्माण गर्ने, रोजगार सिर्जना कसरी गराउने भन्ने विषयहरू महत्त्वपूर्ण हुन्।
यो वर्षको जाडोयाममा कम चिसो हुने जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान।
माइनसतिर जाने भन्छौँ नि, त्यो अवस्था नदेखिने।
र अन्तर्राष्ट्रिय प्रसंगमा हिजबुल्लाहद्वारा इजरायलको हाइफा सहरमा रकेट प्रहार। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। हिजबुल्लाका उपनेता नाइम कासेमले लेबननको संसदले युद्ध विरामका निम्ति गरेको पहललाई समर्थन गर्ने जनाएका छन्। गाजामा युद्ध विरामलाई नजोडिकन हिजबुल्लाबाट यस्तो अभिव्यक्ति आएको यो पहिलो पटक हो। कासेमले आफू कमजोर नभएको जनाउने गरी इजरायललाई थप हमलाको चेतावनी पनि दिएका छन्। हिजबुल्लाका नेता हसन नसरल्लालाई गत महिना बेरुतमा गरिएको हवाई हमलामा इजरायलले मारिदिएको थियो। साथै कैयन वरिष्ठ हिजबुल्ला कमान्डरहरू पनि मारिएका छन्। इजरायली सेनाले भनेको छ, उसले हिजबुल्ला विरुद्धको स्थल आक्रमण विस्तार गर्दै दक्षिण पश्चिम लेबननको नयाँ इलाकामा प्रवेश गर्नेछ। उक्त अतिक्रमणलाई तटीय क्षेत्रबाट चौथो डिभिजनले सघाउनेछ। यो सँगै उसले परिचालन गरेको फौजको संख्या 15,000 पुगेको छ। सोमबार इजरायली फौजले आफूहरूले छिट्टै समुद्री इलाकाबाट कारवाही थाल्ने भन्दै मानिसहरूलाई तटीय क्षेत्रमा नजान भनेको थियो। संवाददाता योलन्डा नेल भन्छिन्,
But you can see, with the world watching to see what happens next, there is a growing concern that this is not a limited operation.
तर विश्वले अब त्यहाँ के होला भनेर हेरिरहेको समयमा यो इजरायलले दावी गर्ने गरे जस्तै कुनै सीमित युद्ध नभएको चिन्ता बढिरहेको छ। संवाददाता योलन्डा नेलको भनाई। इजरायली सेनाले भनेको छ, हिजबुल्लाले बन्दरगाह सहर हाइफामा 100 भन्दा धेरै रकेट प्रहार गरेको छ। अधिकांशलाई उसको हवाई रक्षा प्रणालीले रोकेको तर केही भवनहरूमा क्षति पुगेको उसले बताएको छ। युरोपेली युनियनले चीन निर्मित विद्युतीय गाडीमा चर्को शुल्क लगाइदिएको केही दिनमा चीनले युरोपेली ब्रान्डीको आयातमा नयाँ अवरोधहरूको घोषणा गरेको छ। शुक्रबारदेखि कम्पनीहरूले ब्रान्डी चीनमा ल्याउँदा ठूलो राशिको धरौटी राख्नुपर्नेछ। चीनका अनुसार युरोपेली ब्रान्डीले उसका स्वदेशी उत्पादकहरूलाई क्षति पुगेको छ। आलोचकहरूले चाहिँ चिनिया कदम फ्रान्स लक्षित भएको बताएका छन्, किनभने चीनमा लगभग सबै ब्रान्डी त्यहीँबाट आउँछ। विश्लेषकहरूका अनुसार पछिल्लो विवाद केही वर्ष यताकै सबभन्दा ठूलो हो। यी दुई संसारकै शक्तिशाली व्यापारिक समूहले विद्युतीय गाडीलाई ऊर्जा दिने नयाँ प्रविधि आफ्नो नियन्त्रणमा राख्ने प्रयास गरिरहेका छन्। अमेरिकी राज्य फ्लोरिडाका गभर्नर रन डेस्यान्टिसले क्याटेगोरी 4 तहको शक्तिशाली मिल्टन नामक समुद्री आँधी अबको 48 घण्टाभित्र जमिनमा बजारिने भन्दै प्रभावित हुने ठानिएका इलाकाका बासिन्दाहरूलाई सुरक्षित स्थलतर्फ लाग्ने योजना कार्यान्वयन गरिहाल्न भनेका छन्। एक प्रेस सम्मेलनमा बोल्दै उनले फ्लोरिडाका 51 काउन्टीहरूमा आपतकाल लगाइएको बताए। सोमबार ट्याम्पा सहरका मेयरले सुरक्षित स्थलतर्फ गइहाल्न भनिएका स्थानहरूमा बसिरहनेहरू मारिने बताएकी छन्। प्रति घण्टा 260 किलोमिटर वेगको आँधीले पश्चिमी फ्लोरिडामा 3.5 मिटरसम्म छाल उछालिने बताइएको छ। र यो वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार अमेरिकी वैज्ञानिक जोन हपफिल्ड तथा क्यानाडेली ब्रिटिस अनुसन्धानकर्ता जेफ्री हिन्टनलाई आर्टिफिसियल इन्टेलिजेन्स अन्तर्गत मसिन लर्निङमा योगदान पुर्याएकोमा दिइएको छ। यो प्रक्रियाले आर्टिफिसियल इन्टेलिजेन्स मार्फत सूचना उत्पादनका निम्ति कम्प्युटरहरूलाई प्रशिक्षित गराउँछ। रोयल स्विडिस एकाडेमी अफ साइन्सेसले करिब 10 लाख डलरको उक्त पुरस्कार दुवैजनालाई संयुक्त रूपमा दिनेछ। उसका अनुसार ती दुई वैज्ञानिकले भौतिक शास्त्रका औजारलाई प्रयोग गरेर मसिन लर्निङ र आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रणालीलाई आधारभूत रूपमै बुझ्ने विधि विकास गरेका छन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा पुनः स्वागत छ। विगत 1-1.5 वर्ष यता अर्थतन्त्रमा देखिएको शिथिलताबीच समाधानका तत्कालीन तथा दीर्घकालीन उपायबारे सुझाउन सरकारले उच्च स्तरीय आयोग गठन गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले भूतपूर्व अर्थ सचिव रामेश्वर खनालको अध्यक्षतामा 5 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको हो। लामो समयदेखि निजी क्षेत्रले सो सम्बन्धी माग गर्दै आएको पृष्ठभूमिमा सरकारले यो कदम चालेको छ। यसै सन्दर्भमा हामीले अध्यक्ष खनाललाई आयोगका कार्यादेशबारे सोधेका छौँ।
मसँग प्रारम्भिक कुराकानी भए अनुसार निजी क्षेत्रले नेपालमा गएको 1.5 वर्षको अवधिमा एक किसिमले आर्थिक सुस्ती भएको हुनाले चान्चुने समाधानले यो काम गर्दैन। यसको निमित्त अर्थतन्त्रको पुरै चरित्रको मूल्याङ्कन गरेर सुझाव दिनको निमित्त एउटा आयोग बनाउनुपर्छ भन्ने माग चाहिँ निजी क्षेत्रको रहेछ। त्यो सन्दर्भमा नेपाल सरकारले निजी क्षेत्रको मागलाई पनि सम्बोधन गर्ने गरी समष्टिगत रूपमा अर्थतन्त्रका सबै क्षेत्रहरूको वर्तमान अवस्था, त्यसमा के सुधार गर्दाखेरि ती क्षेत्रहरू चलायमान हुन्छन् भन्ने हिसाबले यो आयोग गठन गरेको जस्तो लाग्छ।
यहाँले भर्खर सङ्केत पनि गर्नुभयो, पछिल्लो 1.5-2 वर्षमा यो समस्या देखिएको छ। जस्तो बाह्य क्षेत्रहरू राम्रो देखिन्छ, रेमिटेन्सहरू राम्रै भित्रिएको छ, भित्र चाहिँ माग नै देखिँदैन। अब यस्तो अवस्थामा यसको समाधान कसरी खोजिनेछ?
समाधान भनेको अर्थतन्त्रमा जति पनि पात्रहरू छन् सबै पात्रका आफ्ना समस्या छन्। उहाँहरूले बेला बेलामा सरकारसँग ती कुरा चाहिँ गर्नुभएको छ। त्यसको सम्बोधन सही तरिकाले हुन सकेन भन्ने विषयवस्तु यथावत नै छ। त्यो सन्दर्भमा सरकारवालाहरूले कस्तो किसिमको सुधार गर्यो भने उनीहरूले आफ्नो आर्थिक गतिविधिलाई विस्तार गर्न सक्छन् भन्ने विषय नै प्रमुख हो। त्यो यो सबैसँग परामर्श गरेर अर्थतन्त्रमा अहिले रहेका अवरोध के हुन् र त्यो अवरोध कम गर्नको निमित्त कस्तो सुधार आवश्यक पर्छ भन्ने त्यो सल्लाह परामर्शबाट नै त्यो आउँछ। यो आयोगको काम पनि मूलभूत रूपमा सबैसँग छलफल गर्ने, छलफलको आधारमा प्राप्त सुझावहरू प्राविधिक रूपमा कार्यान्वयन गर्न ठिक छ कि छैन, त्यसका अरू दुष्प्रभाव पर्छन् कि मूल्याङ्कन गर्ने र नेपाल सरकारलाई कार्यान्वयन योग्य क्षमता अनुसार कार्यान्वयन योग्य सुझावहरू दिने हो।
उद्योगीहरूले आम मानिसमा खर्च गर्ने आत्मविश्वास नै छैन भनेर भन्दै आएका छन् पछिल्ला समयमा। उकास्नलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
विभिन्न व्यक्तिका विभिन्न धारणा होलान्, ती सबै धारणाहरू सङ्ग्रह गरेर प्राविधिक रूपमा त्यसको मूल्याङ्कन गरेर अब आयोगमा अरू सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि विज्ञता प्रयोग गरेर त्यसपछि सुझाव निकालिन्छ। अहिले इम्प्रप्टु होइन, तत्काल मुखैबाट सुझाव चाहिँ निकाल्नु मुनासिब चाहिँ हुँदैन।
पछिल्लो 1.5-2 वर्षदेखि नै अर्थतन्त्रमा अहिलेको सुस्ती छ, एउटा चक्र हुन्छ। अझै कति समय लाग्ला जस्तो लाग्छ यहाँलाई एउटा ट्र्याकमा आउन, लाइनमा आउन? अझै
यस्तो हाम्रो अर्थतन्त्रका दुईवटा चरित्र छन्। एउटा केही दीर्घकालीन समस्याहरू छन् जुन धेरै लामो समयदेखि हामीले त्यो समस्या देखिरहेका छौँ तर समाधान निकाल्न सकिरहेका छैनौँ। दोस्रो भनेको तात्कालिक, अहिले तत्कालको निमित्त तरलता बढी भयो तर तरलताको प्रयोग हुन सकेन, बजारमा माग कम छ, यी भनेका तत्कालका समस्याहरू हुन्। यो आयोगले हेर्ने भनेको दीर्घकालीन समस्याहरूलाई पनि समाधान गरेर नेपाललाई एउटा सूचक्रमा, आर्थिक वृद्धिको, रोजगारी सिर्जनाको सूचक्रमा प्रवेश गराउने हो। त्यही भएर अहिलेको यो तत्कालिक समस्या समाधान गर्नको निमित्त के गर्ने भन्दा पनि दीर्घकालीन समस्याहरू समाधान गरेर अर्थतन्त्रलाई कसरी अगाडि बढाउने, लगानीको वातावरण कसरी निर्माण गर्ने, रोजगारी सिर्जना कसरी गराउने भन्ने विषयहरू महत्त्वपूर्ण हुन्।
अर्थतन्त्रबारे सुझाव दिन सरकारद्वारा गठित उच्चस्तरीय आयोगका अध्यक्ष रामेश्वर खनाल। अर्को विषय, यो वर्षको हिउँदयाममा तापक्रम बढ्न सक्ने पूर्वानुमान गरेका अधिकारीहरूले आगामी 3 महिनामा सरदरभन्दा बढी वर्षा हुने आकलन गरेका छन्। जल तथा मौसम विज्ञान विभागले अक्टोबरदेखि डिसेम्बरसम्मको गरेको प्रक्षेपण अनुसार अधिकांश भूभागमा अधिकतम र न्यूनतम तापक्रम दुवै सरदरभन्दा बढी हुनेछ। गत वर्ष पनि नेपालभरि वार्षिक औसतभन्दा बढी अधिकतम र न्यूनतम तापक्रम मापन गरिएको भन्दै अधिकारीहरूले जलवायु परिवर्तनका कारण यस्तो प्रवृत्तिले निरन्तरता पाइरहेको जनाएका छन्। फणिन्द्र दाहालको रिपोर्ट। अधिकारीहरूका अनुसार यस वर्षको मनसुन बहिर्गमन हुने समय लम्बिएकाले असोज 15 देखि पुस 16 सम्म सरदरभन्दा बढी वर्षा हुने अनुमान गरिएको हो। यो प्रक्षेपण अनुसार नेपालका अधिकांश भूभागमा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना छ। विभागका अनुसार कोशी प्रदेशको उत्तरी भाग, मधेस प्रदेशको पश्चिमी भूभाग, बागमती प्रदेशको पूर्वी र दक्षिणी भूभाग, गण्डकी प्रदेशको मध्य तथा पश्चिमी भूभाग, लुम्बिनी प्रदेशको मध्य तथा पूर्वी भूभाग र कर्णाली प्रदेशको पूर्वी तथा उत्तरी भूभागमा सरदरभन्दा बढी तापक्रम हुने सम्भावना 45 देखि 55% छ। कोशी प्रदेशको मध्य भूभाग, मधेस प्रदेशको पूर्वी भूभाग, बागमती प्रदेशको उत्तरी भूभागमा अधिकतम तापक्रम सरदर रहने सम्भावना 35 देखि 45% छ। न्यूनतम तापक्रमको आकलन गर्दै विभागले सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका पश्चिमी भूभाग र लुम्बिनी प्रदेशका पश्चिमी भूभागमा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 55 देखि 65% रहेको छ। जल तथा मौसम विज्ञान विभागकी सूचना अधिकारी विभूति पोखरेलले तापक्रम वृद्धि हुने भए पनि यो अवधिमा उल्लेख्य परिमाणमा वर्षा नहुने बताइन्।
मनसुनकै विड्रल अलि पछि धकेलिने भएको भएर नै बढी हुने देखिन्छ र सँगसँगै कहिलेकाहीँ चाहिँ के हुन्छ भने यो अवधिमा साइक्लोनिक एक्टिभिटी भनौँ न, यो बङ्गालको खाडीमा बन्ने जुन साइक्लोनहरू हुन्छ त्यसले गर्दाखेरि वा अरब सागरमै बन्ने पनि जुन साइक्लोनहरू हुन्छ यसले गर्दाखेरि त्यसको असरहरू देखिने हुन्छ, त्यसले गर्दा वर्षा आउने हुन्छ।
3 महिनामा अधिकतम र न्यूनतम तापक्रम दुवै वृद्धि हुने भएकाले यसको असर देखिने उनले बताइन्। पुनः प्रवक्ता पोखरेल।
विन्टर जुन छ यो जाडो यामको अलिकति बढ्ने नै देखिएको छ, जस्तै हामी एकदम यो माइनसतिर जाने भन्छौँ नि, त्यो अवस्था नदेखिने रहन्छ।
आफूहरूले सामुद्रिक, वायुमण्डलीय, भूमण्डलीय, हिममण्डलीय र जैविक प्रणालीहरूलाई ध्यान दिएर नै अहिलेको प्रक्षेपण गरेको उनले बताइन्। एउटा विषय संक्षेपमा, म्याग्दीको धौलागिरी हिमालमा बेपत्ता भएका 5 जना रुसी पर्वतारोहीको मृत्यु भएको आशंका गरिएको नेपाली अधिकारीहरूले बताएका छन्। म्याग्दी जिल्लाका प्रहरी प्रमुख भरत श्रेष्ठले उक्त हिमाल आरोहणका लागि पुगेका उनीहरूको मृत्यु भएको ठानिएको बताए। प्रहरीका अनुसार खोजीका लागि गएको उद्धार टोलीले 5 जना रुसी नागरिक 7600 मिटर उचाइमा लडिरहेको अवस्थामा भेटाएको थियो। पर्यटन विभागको पर्वतारोहण शाखाका प्रमुख राकेश गुरुङले पनि हेलिकप्टरबाट हेर्दा 5 जना मानिस लडिरहेको अवस्थामा देखिएको जानकारी दिए। वैदेशिक रोजगारबारे एउटा विषय। दैलोमा आइपुगेको दशैं छोडेर सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न जिल्लाबाट रोजगारीका लागि भारत जाने नेपालीहरूको सीमानाकाहरूमा लामै लाइन देखिन्छ। विशेष गरी धनगढीसँग जोडिएको गौरी फन्टा र कञ्चनपुरको बनबासा नाका भएर सयौं मानिस भारत गइरहेका छन्। प्रमुख चाड छोडेर किन उनीहरू भारत गइरहेका छन् त? धनगढीबाट हिक्मत बहादुर रावलले पठाएको यो रिपोर्ट सुनौ।
दसैँ मुखमा छ सर, अब छोडेर जानु त अब कहाँ निको लाग्छ त नि। घर परिवार छोराछोरी छोडेर जानु अलि ठिक लाग्दैन के गर्ने, बेरोजगारीको कारण अब जानुपर्ने बाध्यता हो।
उनी थिए भारतको हरियाणा जान लागेका कैलाली जोशीपुरका नन्दराम बोहरा। दशैंको मुखमा यस्तै पीडा बोकेर धनगढीको त्रिनगर भन्सार नाका र कञ्चनपुरको गड्डाचौकी भएर सयौं युवा युवती र बालबालिकाहरू समेत भारत गइरहेका छन्। कैलाली घोडाघोडी नगरपालिकाका रमेश रोकाया।
12 पास गरेका छौँ, केही छैन। पुलिसमा दुईचोटि गइयो, 8-10 लाख रुपियाँ घुस मागे। त्योभन्दा इन्डियाको मेहनतले कमायो, मेहनतले खायो।
यसरी सीमानाकामा दशैंको यो बेला भारतबाट आउनेहरूको भिडभाड मात्रै छैन, दशैं छोडेर काम गर्न भारत जानेहरूको भिडभाड पनि उति नै छ। कुल्लू मनाली जान लागेका घोडाघोडी कैलालीका लालबहादुर विक।
दुःखका कुरा के गरौँ सर, दुःखका कुरा गरौँ भनेपछि अहिले रहने रहने छैन, बस्किने बहिन छैन सर। 100को काम गरेपछि 50 दिन्छन्, 50को काम गरेपछि 20 रुपियाँ दिन्छन्।
अर्कोतिर दशैं मनाउन भारतबाट फर्किरहेका नेपालीहरूले सीमानाकामा लुटिनु परेको पीडा पोखेका छन्। सुर्खेत बाबिया चौरका मदन गुरुङ।
100 रुपियाँ दियो भनेको डाइरेक्ट हामीले क्या चोरी करके आया है, किसी को लुट के आया है, मैले त सिधै भने त्यसलाई।
पारीतिर भारतीय भन्सार कर्मचारीहरूको दुर्व्यवहार र लुटपाट त छँदै थियो, यता नेपाल प्रवेश गरेपछि नेपाली सुरक्षाकर्मीहरूले पनि पैसा माग्ने गरेको उनीहरूले बताएका छन्। बाजुरा जान लागेका चन्द्रविक।
हाम्रो ठाउँमा भनेपछि आइसकेपछि फेरि मिलाउनु पर्छ। अब के मिलाउने सर? कहाँबाट कष्ट गरेर यता गरेर कमाएर आउने गरिबको छोरा।
सीमा नाकामा यस्तो लुटपाट भइरहँदा स्थानीय प्रशासन के गरिरहेको छ? कैलालीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र।
कम्प्लेन आइसकेपछि भारतको लखिमपुर खिरीका जिल्लाधिकारी त्यहाँका डिएम साहबसँग चाहिँ मैले हिजो मात्रै कुरा गरेको थिएँ, सुधार गर्छु भनेर उहाँले बाचा गर्नु भएको छ।
यसरी सीमामा भइरहेको अनैतिक क्रियाकलाप रोक्न सम्बन्धित निकायले विशेष पहल गरिरहेको दावी गरे पनि दुर्व्यवहार र लुटपाटका घटना भने रोकिएका छैनन्। हिक्मत बहादुर रावल, बीबीसी, धनगढी।
अन्त्यमा नेपाल बाहिरको एउटा विषय। लेबनन स्थित हिजबुल्लाहले इजरायलको उत्तरी सहर हाइफामा रकेट प्रहार गरेको छ। यसअघि इजरायलले लेबननमा उसको अतिक्रमण विस्तार गरिने भन्दै हिजबुल्लाहलाई लक्षित गरिएको बताएको छ। बेरुतमा गए राति इजरायली हवाई हमला निरन्तर भएको थियो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
सोमबार 18 वर्षमा पहिलो पटक हाइफा नगरमा रकेट आक्रमण गरिएको भोलिपल्ट आज त्यहाँ 100 रकेट प्रहार गरिएको इजरायलले बताएको छ। अधिकांशलाई उसको हवाई रक्षा प्रणालीले रोकेको छ, तर केही भवनहरूमा क्षति पुगेको उसले बताएको छ। उत्तर इजरायल स्थित बीबीसी संवाददाता निक बिक भन्छन्, गत वर्ष अक्टोबर 8मा हिजबुल्लाले हमासले अघिल्लो दिन इजरायलमा गरेको आक्रमणप्रति ऐक्यबद्धता जनाउन भन्दै रकेट प्रहार गरेको थियो। एक वर्ष बित्दा आज उसले इजरायलको तेस्रो ठूलो सहर हाइफालाई फेरि निशाना बनाएको छ। बिकका अनुसार हिजो गरिएको रकेट आक्रमणमा हाइफामा सोझो प्रहार भएको थियो। त्यस्तो घटना सन् 2006मा इजरायल र हिजबुल्ला बीच भएको युद्ध यता भएको थिएन। यसबीच इजरायली सेनाले हिजबुल्ला विरुद्धको स्थल आक्रमण विस्तार गर्दै दक्षिण पश्चिम लेबननको नयाँ इलाकामा प्रवेश गर्ने बताएको छ। संवाददाता योलन्डा नेलका अनुसार अब यो युद्ध इजरायलले भने जस्तो सीमित प्रकृतिको नभएको चिन्ता बढिरहेको छ। लेबननमा इजरायलले गत महिना हवाई हमला चर्काएपछि त्यहाँ 12 लाख मानिस विस्थापित भइसकेका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।